नमस्ते साथीहरू, फेरि पनि आज अर्को भिडियो लिएर मैले आइसकेको छु। र जस्तै कि तपाईहरू माथि थम्बनेलमा देख्नुभयो नि कि मलेसिया लौरेहरू अब बन्दैछ करोडपति हो, यो साँच्चीकै हो, बन्दैछ करोडपति। तर बन्दैछ कसरी, त्यो चाहिँ धेरै साथीहरूको एकदमै गुनासोको कुरो हो यो। अब साथीहरूले अब पुरै भिडियो नदेखेर नै अब कोहीजना अब यस्तो अब गाली पनि गरिदिनुहुन्छ र कोहीजना अब हेर्नु पनि हुन्छ सबै पुरै भिडियो। अनि पुरै भिडियो देखे पनि थाहा हुन्छ नि, यो के हो, कसरी हो, के हो वास्तविकता हैन। त्यही भएर मैले भन्न खोजेछु साथीहरू, अलिकति टाइम निकालेर चाहिँ यो पुरै भिडियो हेरिदिनु होला र अवश्य पनि तपाईहरूले चाहिँ जानकारी पाउनुहुन्छ कि यो करोडपतिको कुरो चाहिँ के हो हैन। सबभन्दा पहिला तपाईहरूलाई फेरि पनि म नमस्ते र तपाईहरू अब च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला र तपाईहरूलाई सोध्नुपर्ने केही यस्तो विषय छ भने त्यो कमेन्ट बक्स पनि खुल्ला छ, कमेन्ट बक्समा लेखिदिनु होला। मेरो कोसिस यही रहन्छ कि म अर्को कुनै भिडियो बनाउँदाखेरि कोसिस गर्ने नै छु कि तपाईँको त्यो क्वेसनको एन्सर समेटेर त्यो भिडियो बनाऊ भनेर। त्यही भएर तपाईहरूलाई जे इच्छा जे लागेछ त्यो चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला र भिडियो मन परेमा लाइक र सेयर कमेन्ट पनि गरिदिनु होला। र ल अब चाहिँ फेरि अब लागौँ आजको भिडियोतिर है साथीहरू। कोही पनि यस्तो अब नभागिदिनु होला, किनभने यो भिडियो चाहिँ अलि लामो पनि हुनसक्छ। त्यही भएर अब भनेको कुरो अब चाहिँ के छ भने मलेसिया लौरेहरू बन्दैछ करोडपति, त्यो पनि म पनि अब कुनै कुनै यस्तो न्युजहरूबाट सुनेको साथीहरू, न्युजहरूबाट अब भन्दैछ यस्तो रे उस्तो रे, र तपाईँहरू पनि सुन्नुभयो होला, र यस्तै युट्युबतिर सुन्नुभयो होला, टिकटकतिर सुन्नुभयो होला हैन। त्यस्तै गरेर मैले पनि सुनेकै कुरो हो यो। यो चाहिँ म कतैबाट त्यो एकदमै अफिसियली न्युजहरू पढेर आएको होइन। त्यही भएर यति चाहिँ ठिकै छ। अब भन्न खोजेको चाहिँ करोडपति बन्दैछ, तर करोडपति कसरी बन्दैछ भने त्यो चाहिँ खुलाउनु पर्यो कि डाइरेक्टै भनिदियो कसैलाई करोडपति बन्दैछ करोडपति बन्दैछ। अब यस्तै करोडपतिको कारणले कति नेपाली साथी दाजुभाइ दिदीबहिनीहरूले फेरि त्यहाँ मेन पावरमा खुरुक्कै जाला नि फेरि, अनि खुरुक्कै पैसा तिर्दिएर अनि घरमै बस्ला नि फेरि। त्यही भएर साथीहरू अलि भिडियो बनाउँदाखेरि चाहिँ पुरै डिटेल दिएर बनाउनु होला। र मैले भन्न खोजेको अथवा जुन साथीहरूले यो भिडियो यस्तो बनाछ नि, उनीहरूले पनि भन्न खोजेको यही कुरो रहेछ। कुरो भनेको के हो, आजभोलि चाहिँ मलेसियाको रेट चाहिँ अलि बढेछ है। रेट बढेछ भने अब तपाईँहरू अब रेट बढेर पनि के भयो र, अब तपाईँहरूले रेट देख्नुहुन्छ यति 31 को 32 को रेट भइसकेछ हैन। हो, 31 को 32 को रेट अब हुन आँटेछ, त्यही हो। तर अब यता कामै नगरेर कसरी अब पैसा तपाईँ जोगाउन सक्नुहुन्छ, त्यो पनि कुरो हो। अब मैले भन्न खोजेको अब तपाईँहरूले पनि अब सम्झिनु होला कि काम कसरी गर्दैन त्यहाँ। अब कहीँ मलेसियामा गइसकेपछि कम्पनीले बोलाइसकेपछि अवश्य काम गर्छ होला नि, हो, यो स्वाभाविक नै हो। तर काम चाहिँ कति घन्टा गर्ने र कति घन्टा काम दिइराखेछ भने त्यो तपाईँहरूलाई पनि थाहा छैन होला। त्यही भएर चाहिँ मैले भनेको अघि नै कि यो भिडियो पुरै हेरिदिनु होला, अनि तपाईँहरूले बल्ल थाहा पाउनुहुन्छ। मलेसियाको अवस्था अहिले चाहिँ सबै कम्पनीहरूमा चाहिँ यही होइन कि मैले काम गरेको र अरूले काम गरेको कम्पनीमा मात्र होइन, अहिले सबै कम्पनीमा प्राय काम भनेको 8 घन्टा हुन्छ साथीहरू। त्यो 8 घन्टामा चाहिँ तपाईँहरूले पाउनु भनेको बेसिक तलब कति रहेछ भने 1500 छ। त्यो 1500मै तपाईँले चाहिँ खाना पनि खानुपर्छ र अलिकति आफ्नो पकेट खर्च पनि राख्नुपर्छ, जोगाउनु पर्छ। र साथीभाइहरूसँग अब कहिलेकाहीँ अब यस्तो घुमफिर अब जानु पर्यो परेन, त्यो पनि त जानु पर्यो।
त्यसमा पनि अब खर्च त्यही 1500बाट गर्नुपर्छ। अनि त्यहाँबाट अलिकति बाँचेको पैसा मात्र जम्मा अलिकति बाँचेको पैसा अब कति कोही साथीले अब 1000 पनि बचाउन सक्नुहुन्छ, कोही अब हजारभन्दा बढी त भन्दै नगरौँ, त्यो त नर्मल मान्छेलाई पनि जसलाई पनि खर्च भइहाल्छ 500 जति। अहिले जतिको महँगाइ छ यता त्यस्तो हिसाबले जोड्यो भने मजाले त्यो पैसा चाहिँ 500 रुपियाँ मजाले मान्छे एकजनाले खर्च गर्न सकिन्छ। त्यो पनि एकदमै हाइफाईमा होइन, एकदमै नर्मलमा मैले भन्न खोजेको। खालि भात खाने अनि भन्न खोजेको भात खाने अनि त्यो के अरे त्यो रिचार्ज कार्ड हाल्ने, अनि अलिकति चाहिँ अब तपाईँहरू अब के धुम्रपान गर्नुहुन्छ भने त्यो पनि अब त्यही त्यसमै जोड्नुपर्छ। तर मैले चाहिँ गरेको छैन, त्यही भएर साथीहरू कुरो चाहिँ त्यही हो, कसैको बहकावामा चाहिँ नआउनु होला। रेट बढेर पनि के भयो, यदि हामीलाई ओभरटाइम चलेन भने पैसा कहाँबाट आउँछ? पैसा त उति नै रहेछ। पैसा उति नै भयो भने फेरि कमाउनु पर्ने चाहिँ कति, अब हजारको 1000 जोगायो भने नर्मली 1000 जोगायो भने अहिले 31को रेट चलिरहेको छ, 31.81 पैसा यस्तै चलिरहेछ होइन। मलेसियाको एक रिङ्गिट नेपाली 31 रुपियाँ 81 पैसा हुँदो रहेछ हो। त्यसो भई अब 1000 जोगायो भने कमसेकम तपाईँलाई कति 31,000 कमाउन सक्नुहुन्छ। त्यो 31,000 कमाउनुको लागि किन चाहिँ अहिले चाहिँ अब टाउको दुखाएर चाहिँ मलेसिया नै आउने होइन? नेपालमा पनि नर्मली कुनै जब गरेर पनि त्यति पैसा अहिले चाहिँ मान्छेहरू कमाउन सकिरहेछ र कमाउन सकिन्छ होइन। तपाईँ अब नेपालमै चाहिँ कुनै यस्तो काम चाहिँ गर्नु होइन, कुनै काम के भन्नाले जेसिबी पनि चलाउनु, अरू कुनै गाडी चलाउनु, 30-35 हजार कमाउनु हुन्छ कि नै, त्यही पहिला भन्नु हो, कुरो त्यही हो। अनि फेरि कुरो चाहिँ यसमा के थपिरहेछ भने यिनीहरू कि एकदमै काम पनि राम्रो, सबै राम्रो छ रे, आउरे आउरे होइन, सबैलाई बोलाइदिने, यता यता बोलाएर सिर्फ फेरि उस्तै पारा हो सबैको, 8 घन्टा 8 घन्टा गर्ने। तर अहिलेको लागि चाहिँ अहिले फेरि के भइरहेछ भने मलेसियामा अहिले शनिबारको पनि प्रायः सबै कम्पनी चलिराखेको छैन, शनिबारको पनि बिदा हुने रे। अनि आइतबारको पनि त्यो त एकदमै सबैलाई इन्टरनेसनल नै थाहा छ कि मलेसियामा आइतबारको बिदा हुन्छ भनेर। अहिलेको अवस्थामा चाहिँ अब जुन कम्पनीहरूले ओभरटाइम चलाएको छैन भने त्यो कम्पनी तपाईँलाई कसरी भनौँ कि त्यो कम्पनीले के पब्लिक होलिडे र सन्डे चलाउँछ? त्यही भएर मैले भन्न खोजेको साथीहरू, अलि आजको भिडियो पनि चाहिँ आज अलि लामै भयो र आज विशेष गरेर मैले त्यसकै बारेमा चाहिँ भन्न आएको थिएँ। धेरै यस्तो उस्तो भनिरहेछ त्यो, तर तपाईँहरूलाई म एउटै बिन्ती गर्छु कि तपाईँहरू चाहिँ यो बहकावाहरूमा नआइदिनु होला र केही दिन अझै पर्खिनु होला। अवश्य नै मलेसिया खुल्ने नै छ र मलेसिया फेरि पहिलाको जस्तो नै हुनेछ जस्तो मलाई पनि विश्वास छ। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो केही छैन र मलेसियामा बस्ने साथीहरूले पनि त्यही भनिरहेछ। म पनि धेरै साथीहरूलाई पनि भेटघाट गरिराखेकै हुन्छु होइन परै, र त्यही भएर मैले सोचेको कि होइन तपाईँहरूको खालि भरम होइन कि यो एउटा त्यो के भन्छ भने त्यो कसरी तपाईँहरू बुझ्ने त्यो प्रकारको पनि बुझाउ भनेर होइन। र अन्त्यमा तपाईँहरूले यति माया मलाई दिनुभयो होइन, यो 2-3 दिनमा यति माया दिनुभयो, त्यसको लागि धेरै धेरै तपाईँहरूलाई धन्यवाद। तपाईँहरूले धेरैजनाले मलाई सब्सक्राइब पनि गरिदिनु भएको छ र धेरैजनाले यस्तो कुरो पनि सोधिदिनु भएको छ र धेरै साथीहरूले नम्बर पनि माग्नुहुन्छ होइन। तर नम्बर माग्ने साथीहरूलाई म अस्ति नै भनिसकेको थिएँ एउटा भिडियो मार्फत कि मेरो नम्बर यदि तपाईँहरूले चाहियो भने नम्बर अब कुनै दिन म अब यता हुन्छु, कुनै दिन उता हुन्छु होइन। अब डाइरेक्टै तपाईँहरूले यदि मलाई कल गर्नुभयो भने त्यो कलको पनि म बाई चान्सै त्यो उत्तर दिनु सक्छु होला, किनभने म पनि एउटा कम्पनीमा कार्यरत छु र कम्पनीमा काम गरिरहेको छु होइन। त्यही भएर साथीहरू, यदि तपाईँहरूलाई मसँग कुरो गर्नु नै पर्ने छ भने यो म फेरि स्क्रिनमा यता देखाइरहेको छु, यो मेरो फेसबुकको यो फोटो, यो मेरो आफ्नै अफिसियल फेसबुक पेज हो। यसमा तपाईँहरूले चाहिँ फलो गर्दा पनि भयो र साथी बन्दा पनि भयो। यसमा चाहिँ साथी बन्नु होला र मेसेन्जर मार्फत तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ। त्यो पनि कुरो अब डाइरेक्टली फोन नगरिदिनु होला, किनभने अब धेरै साथीहरूले यस्तो फोन पनि गर्नुहुन्छ होइन। तर म पनि काममा व्यस्त हुन्छु, अब धेरै फोन आयो भने यता फेरि मलाई पनि अप्ठ्यारो पार्छ। म किनभने म कुनै सोसल मिडियाबाट र युट्युबबाट म कुनै एक रुपियाँ कमाइराखेको छैन साथीहरू। म यति मात्र हो कि तपाईँहरूलाई चाहिँ यो के अरे अलिकति इन्फर्मेसन गरिदेऊ भनेर त्यो मात्र हो। र अन्त्यमा तपाईँहरूले चाहिँ अब यतिको बेरसम्म मेरो भिडियो हेरिदिनु भएकोमा, यति 9-10 मिनट लगाएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। र यस्तै भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूले यदि भिडियो हेर्नुहुन्छ भने मलाई पनि एकदमै हिम्मत बढ्छ र म पनि भिडियो बनाउनलाई चाहिँ एकदमै चासो राख्छु। त्यही भएर साथीहरू, कुनै पनि भिडियो हेर्नु, कमेन्ट गर्नुभन्दा पहिला त्यो भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेर्नुहोला अनि बल्ल भन्नुहोला के छ राय र के भन्नु पर्यो भनेर। कुनै कुनै साथीहरूले जस्तै अघि मैले भनेको होइन, अलिकति हेरिदिने, थम्बनेलमा देखिहाल्ने यस्तो भनिरहेछ, लो अब त्यसमै अब गाली होइन। तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। म चाहिँ त्यस्तो अब तपाईँहरूलाई पनि मेरो बानी थाहा छँदैछ, म घुमाएर फिराएर यस्तो उस्तो बोल्न सकिने मान्छे पनि होइन र मलाई बोल्न पनि आउँदैन उति त्यस्तो घुमाएर। त्यही भएर ल हजुरहरूको दिन शुभ रहोस्। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि हजुरहरूसँग बिदा चाहन्छु है त। धन्यवाद।